नमस्ते यहाँहरू सबैजनालाई हाम्रो आजको यो सेसनमा स्वागत छ। र हाम्रो यो सेसन आज हाम्रो एम्बिसन गुरुको भौतिक रूपमा सञ्चालित जुन परीक्षा नेपाल प्रहरीको एएसआई तथा इन्सपेक्टरको रेगुलर एक्जाम अन्तर्गत बुधबारको सेसनमा आज आइक्यू जीके अर्थात् प्रथम पत्रको यहाँहरूको परीक्षा सञ्चालन भएको थियो र त्यही परीक्षाको फिडब्याक सेसन लिएर म उपस्थित भएको छु। म यहाँहरूको आइक्यू प्रशिक्षक ईश्वर अधिकारी र अब ढिला नगरिकन म यो सेसनलाई अगाडि बढाउँछु र अगाडि बढाउनुभन्दा पहिला एउटा अर्को पनि म जानकारी गराउँछु। हाम्रो जुन यो सेसन चाहिँ तपाईँहरू not only for Nepal Police, यो सबैको लागि उत्तिकै महत्त्वपूर्ण छ, सबैको लागि उत्तिकै उपयोगी छ। त्यसैले लोकसेवा तयारी गर्ने सबैको लागि आजको यो फिडब्याक सेसन उत्तिकै उपयोगी हुने हुनाले यहाँहरू सबैले यो भिडियोलाई कन्टिन्यू गर्न सक्नुहुन्छ। आजको क्लासलाई कन्टिन्यू रूपमा यहाँहरूले हेर्दै अगाडि बढ्न सक्नुहुन्छ। अहिले चाहिँ मैले यो सेसनलाई अगाडि बढाएँ है त। ल, प्रश्न नम्बर 1, साथीहरू जोडिँदै हुनुहुन्छ पक्कै पनि यहाँहरू अब आजको इक्जाम धेरैले दिइसक्नु पनि भएको छ होइन। मैले अब चाहिँ यो आजको फिडब्याक सेसनलाई अगाडि बढाइहाल्छु र फिडब्याक सेसनमा हाम्रो आजको पहिलो प्रश्न के छ त भन्ने कुरालाई हामी हेरौँ। सबभन्दा पहिला अब कम्प्लिट the analogy भनेर हाम्रो आजको पहिलो प्रश्न 1 नम्बरको प्रश्न वर्ड एनालोजीबाट छ र के भनेको छ त भन्ने कुरा तपाईँले हेर्नुहोला। यसमा दिएको सम्बन्धलाई सबभन्दा अगाडि हामीले हेर्नु पर्यो। Complete the analogy, electric current भनेर एउटा कन्डिसन दिएको छ जसको लागि एमिटर भनेर दिएको छ। मतलब अगाडिको दुईटा वर्डको सम्बन्ध जे छ त्यस्तै सम्बन्ध तपाईँले पछाडि पनि खोज्नु पर्यो भने यहाँ इलेक्ट्रिक करेन्ट र एमिटरको सम्बन्ध कस्तो हो त भन्दा इलेक्ट्रिक करेन्ट मेजर गर्ने डिभाइसको नाम हो एमिटर, त्यसैले यो मेजरिङ डिभाइस हो। भने डेप्थ अफ ओसन अर्थात् समुद्रको गहिराई नाप्ने यन्त्रको नाम के हो, डिभाइसको नाम के हो त भन्दा फ्याथोमिटर हो। त्यसैले हाम्रो answer option number B fathometer भनेर आउनुपर्छ। यो कुरा यहाँहरूले ध्यानमा राख्नु पर्यो। यो कन्डिसनमा तपाईँले हेर्नुभयो भने यो स्पिग्नो न्यानोमिटर भनेको यो ब्लड प्रेसरहरूको यो जुन बिपी नाप्ने यन्त्र हो। त्यसै गरी अल्टिमिटर भनेको यो तपाईँले देख्न सक्नुहुन्छ एउटा अर्को कन्डिसन हाइड्रोमिटर यहाँ दिएको छ, डिफ्रेन्ट डिफ्रेन्ट कुरा दिएको छ जसमा फ्याथोमिटरले चाहिँ ओसनको डेप्थलाई नाप्ने काम गर्छ। यो हाम्रो आजको 1 नम्बरको प्रश्न। यस पछाडि अर्को प्रश्नमा हामी जान्छौँ। प्रश्न नम्बर 2, 2 नम्बरको प्रश्न के छ त त्यतातिर लागौँ। 2 नम्बरको यो प्रश्नलाई हेर्नुहोला। प्रश्न नम्बर 2 आजको प्रश्नबाट के छ भने कोडिङ एन्ड डिकोडिङ भन्ने टपिकबाट दिएको छ र यो प्रश्नले के भनेको छ त त्यतातिर अगाडि बढिहालौँ। यो सेन्टेन्स कोडिङबाट छ र सेन्टेन्स कोडिङमा दिइसकेपछि हामीले यसलाई कसरी हेर्ने पहिला कुरा तपाईँले त्यो जान्नु पर्यो। कसरी हेर्न सक्छौँ भन्ने कुरालाई अब सुरुमा हेरौँ। यदि कुनै कोड भाषामा you are दियरलाई टिआर डिआर जेआर लेखिन्छ, we stay हियरलाई यस्तो लेखिन्छ, we are लेटलाई यसरी लेखिन्छ, I stay दियरलाई यसरी लेखिन्छ भने सो कोडमा you stay लेटलाई कसरी लेखिन्छ भनेर प्रश्न सोधिएको छ। सो यो प्रश्नले भन्न खोजेको कुरा के हो त भन्दा यसलाई हामी फिक्सियस ल्याङ्ग्वेज अथवा काल्पनिक भाषा पनि भन्ने गर्छौँ र काल्पनिक भाषाको प्रश्न आउँछ भने कसरी समाधान गर्ने गर्छौँ त भनेर तपाईँले कन्सेप्ट बुझ्नु पर्यो। अब सो हेर्नु होला, यदि कुनै कोड भाषामा you are there, यहाँ हेर्नुहोस् you are there यहाँ एउटा सेन्टेन्स, we stay here अर्को सेन्टेन्स, we are late. अब हेर्नुहोस् यो फर्स्ट स्टेटमेन्टमा आर भन्ने वर्ड छ, यहाँ पनि आर छ भने एआरइआर भन्ने वर्डलाई हामीले फर्स्ट र थर्ड सेन्टेन्समा कमन भेट्छौँ र कमन भेट्छौँ भने त्यसको लागि प्रयोग गरिने कोड पनि के हुनुपर्छ, दुवैको लागि यो एआरइआर को लागि एउटै हुनुपर्छ। त्यसैले यो दुईवटामा के सेम छ हेर्नुहोस् त, डिइआर डिइआर एउटै छ, आर भनेको के रहेछ, डिइआर रहेछ भनेर बुझ्नु पर्यो पहिलो कन्डिसन। सेकेन्डमा अब यहाँ दोस्रो र तेस्रोमा हेर्नुभयो भने मैले यसलाई ट्रायङ्गल बनाएँ, अलि बुझ्न सजिलो हुन्छ। वी भनेर दिएको छ, सो we भनेर दिएको छ, वी भनेर दुईटामा कमन छ भने दुईटा कोडमा पनि वीको लागि केही न केही कमन आउनुपर्छ। त्यो भनेको हामीले हेर्न सक्छौँ एनइआर है, एनइआर हामीले देख्न सक्छौँ। त्यसैले वी भनेको एनइआर रहेछ भनेर बुझ्नु पर्यो अर्को कन्डिसन। थर्ड नम्बरमा हामी जान्छौँ भने अब के भनेको छ, अरू कुनै कमन छ हेर्नुहोस्, स्टे, स्टे भन्ने जुन एउटा पार्ट छ, यो स्टे भन्ने वर्डलाई हामीले हेर्छौँ भने स्टे कमन छ र स्टेको लागि फर्स्ट र यो सेकेन्ड र फोर्थमा हेर्नुहोस्, सेकेन्ड र फोर्थमा स्टे भन्ने वर्डको लागि कमन के छ त भन्दा वाइइआर छ, त्यसैले स्टे भनेको वाइइआर हुनुपर्छ। अब ध्यान दिनुहोस्, यहाँ दियर भन्ने अझै छ, यहाँ दियर भन्ने पनि छ, दियर यहाँ पनि छ, त्यसैले फर्स्ट र यो थर्डमा हेर्ने हो भने, फोर्थमा हेर्ने हो भने दियर कमन छ। दियरको लागि अब तपाईँले फर्स्ट र फोर्थमा कोडबाट खोज्नुहोस्। फर्स्ट र फोर्थमा खोज्दा टिइआर जेइआर भनेपछि जेइआर कमन दिएको छ। त्यसैले अब दियर भनेको जेइआर हो भनेर बुझ्नु पर्यो। हेर्नुहोस् है, अलि लेन्दी छ तर गर्न गाह्रो छैन, हामीले कन्सेप्ट बुझेको छौँ। अब लेटको लागि निकाल्न मिल्छ कि मिल्दैन भनेर हेर्नु। लेटको कोड सोधेको खण्डमा लेट भनेको त यहाँ लास्टमा छ, लेट लास्टमा चाहिँ यहाँ हेर्नुहोस् त, लेट र लेट यहाँनिर हामीलाई दिएको छ एउटा मात्रै बाँकी, लेट एउटा मात्रै बाँकी छ भने यहाँ एउटा मात्रै बाँकी एसइआर छ, त्यसैले लेट भनेको एसइआर हुनुपर्छ। त्यस्तै अब स्टेको पनि कोड आइसक्यो, युको कोड आएको छैन, यु भनेको यहाँ छ, यहाँ एउटा यु मात्रै बाँकी छ, यता टिइआर मात्रै बाँकी छ भने यु भनेको टिइआर हो। अब यति सबै कुरा पत्ता लगाइसकेपछि अबको पार्टमा हेर्नुहोस्, अब हामीलाई सोधेको छ you stay late. You stay लेटको लागि हामीलाई सोधेको छ यु भनेको टिइआर, स्टे भनेको ठाउँमा वाइआर र लेट भनेको ठाउँमा एसइआर हुनुपर्छ। टिआर वाइआर एसइआर यो भनेको हाम्रो अप्सन नम्बर एमा दिएको देख्न सकिन्छ। सो यो प्रश्न आजको हाम्रो प्रश्न नम्बर 2 थियो र अलिकति गाह्रो भनेको मतलब अलिकति टाइम कन्ज्युमिङ प्रश्न थियो, तर यहाँहरूले मजाले गर्न सक्ने प्रश्न हो। एकचोटि प्रश्न राम्रोसँग हेरेर बुझ्ने प्रयास गर्नुहोस् त। ओके, अब पक्कै पनि कन्सेप्ट बुझ्नु भएको छ, यो सेन्टेन्स कोडिङको पार्ट हो र सेन्टेन्स कोडिङको कन्सेप्ट बुझ्नु भएको छ भने यो प्रश्न त्यस्तो गाह्रो छैन। अब मैले यसलाई स्किप गरेर यसलाई लिभ गरेर म अर्को प्रश्नमा जान्छु। प्रश्न नम्बर 3, 3 नम्बरको हाम्रो प्रश्नले के भनेको छ त त्यतातिर अगाडि बढौँ। प्रश्न नम्बर 3 आजको यो प्रश्नलाई हेर्नुहोस्, यो प्रश्नले के भनेको छ भनेर हामीले बुझ्नु पर्यो। अहिलेको प्रश्न हाम्रो आजको, फेरि पनि मैले जानकारी गराएँ, केही साथीहरू अब नयाँ हुनुहुन्छ, के को क्लास हो भन्ने लागिरहेको छ भने नेपाल प्रहरीको असै र इन्सपेक्टर जुन तयारी गर्ने साथीहरूको लागि एम्बिसन गुरुमा भौतिक रूपमा हरेक बुधबार आइक्यू जीके को परीक्षा हुन्छ र त्यो परीक्षा अन्तर्गतको फिडब्याक सेसन मैले यहाँ आइक्यू खण्डको फिडब्याक सेसन अगाडि राखेको छु र अब हाम्रो तयारी कक्षा पनि रेगुलर रूपमा अगाडि बढिरहेको छ। इच्छुक साथीहरू हुनुहुन्छ, अब गाह्रो भइरहेछ तयारी गर्ने क्रममा कसरी गर्ने के गर्ने भन्ने कुरामा दुविधामा हुनुहुन्छ भने यहाँहरू एम्बिसन गुरुमा जोइन गर्न सक्नुहुन्छ। एक्जामहरू रेगुलर रूपमा तपाईँले एक्जाम पनि दिन पाउनुहुन्छ। यो कुराको जानकारी मैले तपाईँलाई गराएँ। अहिले प्रश्न नम्बर 3 आजको यो प्रश्नमा हामी अगाडि बढ्छौँ। यो प्रश्न अलिकति तपाईँले कसरी बुझ्ने भन्दा यसको टपिक नै अलिकति डिफ्रेन्ट हो, यो टाइप नै डिफ्रेन्ट हो। कस्तो हो त भन्दा यो अरिथमेटिकल रिजनिङभित्र हामीले बुझ्न सक्ने प्रश्न हो र सोधेको कुरा के हो पहिला सुरु त्यसलाई बुझ्नुहोस्। प्रश्न मैले नेपाली इङ्ग्लिस दुवै माध्यममा राखिदिएको थिएँ, तर हाम्रो स्लाइडमा अट्न अलिकति गाह्रो हुने हुनाले मैले नेपाली मिडियमको क्वेसनलाई हटाइदिएको छु। सो हेर्नुहोस् प्रश्नले भनेको कुरा के हो। यो एउटा स्क्वायर हो रे, वर्ग हो रे। वर्ग भनेको चारै साइड के छ बराबरी हुनुपर्छ, त्यो हामीलाई थाहा भएको कुरा भयो। अब यसमा वर्गलाई चार भाग लगाइएको छ, चार भाग लाउँदा चारवटा रेक्ट्याङ्गल बनेको छ। चारवटा रेक्ट्याङ्गल बनेको छ भने अब एउटा 15, एउटा 48, दुईटा रेक्ट्याङ्गलको चाहिँ एरिया मेन्सन गरेको छ। यहाँभित्र दुईटा रेक्ट्याङ्गलको एरिया देखाइएको छ र यसरी एरिया देखाइन्छ भने अब यो दुईटा रेक्ट्याङ्गलको एरिया हामीलाई थाहा छैन। हामीलाई यति दुईटा इन्फर्मेसनको आधारमा यो स्क्वायरको साइडको लेन्थ पत्ता लगाउनु पर्नेछ र यो कुरामा के गर्न सकिन्छ भनेर अब यहाँहरूले छोटो एउटा आइडिया लिने प्रयास गर्नुहोस्। सबभन्दा पहिला दिइएको 15 भनेको एरिया, रेक्ट्याङ्गलको एरिया भनेको एल इन्टु बी भनेर हामीलाई थाहा छ। सो 15 आउनलाई कुन कुन दुईटा नम्बरलाई मल्टिप्लाई गर्न सकिन्छ जसमा रेक्ट्याङ्गलको लेन्थ के छ, रेक्ट्याङ्गल स्क्वायरको साइड के छ, नेचुरल नम्बर भनेको छ, फ्र्याक्सनमा आउन मिल्दैन भने 15 बन्नलाई एउटा 3 इन्टु 5 एउटा 1 इन्टु 15 पोसिबल छ। 3 इन्टु 5 र 5 इन्टु 3 एउटै हो कुरा, केही फरक छैन। अर्को भनेको हामीले हेर्छौँ भने 48 बन्नलाई के के छ त भनेर हामीले खोजौँ। यो भनेको के के हुन्छ, एउटा 1 इन्टु 48, यो गरिराख्नु खासै पर्दैन, 2 इन्टु 24, 3 इन्टु 16, 4 इन्टु 12, 6 इन्टु 8 हामीले यसरी हेर्न सक्छौँ। यसरी दिइन्छ भने यसरी दिँदाखेरि अब तपाईँको काम, तपाईँले गर्नुपर्ने कुरा के हो त भन्दा यो दुईटा जुन हामीलाई दिएको एरियाहरू छ यो एरियाहरूबाट हामी यस्तो दुईटा पेयर खोज्छौँ, माथिकोबाट र तलकोबाट त्यस्तो जोडी खोज्छौँ जसमा दुईटा अङ्कहरू बिचको फरक एउटै छ, सेम छ। सो यहाँ हेर्नुहोस् 3 र 5 छ, यहाँ हेर्नुहोस् 6 र 8 छ। मैले डाइरेक्टली सिधै भनिदिइहालेँ, अरू काहीँ पनि मिल्दैन, यसरी मिल्दैन। मिल्दैन भने के गर्ने, 3 इन्टु 5 एउटा मिल्छ, 3 इन्टु 5 भनेको 3 र 5मा 2को फरक छ। त्यस्तै यहाँ हेर्नुभयो भने पनि 2को फरक दिएको छ। यसरी दुई दुईको फरकमा दिन्छ भने तपाईँले के बुझ्नु पर्यो त भन्दा यहाँ 2 र यहाँ 2को डिफरेन्स आउँछ, यो दुईटा जोडीलाई लिएर हामीले एन्सर निकाल्न सक्छौँ। अरू हेर्नुभयो भने सेम डिफरेन्स भएको कहीँ पनि भेटिँदैन। मैले चाहिँ डाइरेक्टली भन्ने अहिले। अब के गर्ने त, यो 3 र 5 भएको एउटा, एउटा 6 र 8 भएको दुईटा रेक्ट्याङ्गल हामी लिन्छौँ र यसलाई राख्दाखेरि अब के हुन्छ भन्दा यो 3 इन्टु 5 गरियो मानौ यो रेक्ट्याङ्गलको साइडलाई, अनि यो 5 भयो, यता 3 भएपछि यो पनि 3 हुनु परिहाल्यो अपोजिटमा। त्यस्तै यो 48 आयो भने 48 भनेको 6 इन्टु 8, मानौ मैले यहाँ 8 राखेँ र यहाँ 6 राखेँ भने अब यो 8को यता 8 हुनु पर्यो, यो 6को माथि 6 हुनु पर्यो। अब हेर्नुहोस् है त स्क्वायर बन्यो कि बनेन भनेर खोज्नुपर्छ। यहाँनिर 8 र 3 जोड्यो भने 11, त्यसै गरी यहाँ 5 र 6 जोड्यो भने 11, यो पनि 8 र 3 जोड्यो भने 11, यो पनि 5 र 6 जोड्यो भने 11। यसरी सबै साइड 11 भयो भने त वर्ग बन्यो, स्क्वायर बन्यो भन्न पाइयो। त्यसैले हाम्रो एन्सर स्क्वायरको लेन्थ कति रहेछ, 8 3 11 हुनुपर्ने रहेछ। कसरी गर्ने भन्दा यसरी हेर्नुहोस्, माथिको र तलको जोडीबाट एउटा एउटा अङ्क लिनुहोस्, एउटा एउटा अङ्क लिनुहोस्, जोड्दा बराबरी आउँछ कि आउँदैन? 3 र 6 जोडे 9, 5 र 8 जोडे 13, बराबरी भएन। भएन भने हामीले लिन मिल्दैन, किनकि स्क्वायरको साइड बराबरी हुनुपर्छ। त्यसरी भएन भने अब तपाईँ यसरी लिनुहोस्, 3 र 8 11, 5 र 6 11, यसरी 11 बन्छ। त्यसैले 11 11 भयो भने त्यो चाहिँ स्क्वायरको लेन्थ हुन्छ। यसको बारेमा मैले विस्तृतमा क्लासमा पनि भनेको छु, अहिले पनि केही कन्सेप्ट तपाईँले पक्कै पनि बुझ्नु भएको छ। अब यसलाई अहिलेलाई चाहिँ मैले धेरै टाइम दिइनँ, हाम्रो एन्सर अप्सन बी 11 आइसकेको छ। अब बाँकी यसको बारेमा अझै तपाईँहरूले अरू कुनै सेट इक्जाममा म यस्तै खालको प्रश्न यहाँहरूलाई राखिदिन्छु, त्यही बेलामा हामी यसमा डिस्कसन गर्न सक्छौँ। अहिलेको लागि म प्रश्न नम्बर 4तिर अगाडि बढ्छु। 4 नम्बरको हाम्रो आजको प्रश्न के छ त भनेर हेरौँ। प्रश्न नम्बर 4 है त। प्रश्न नम्बर 4मा यो प्रश्न हेर्नुहोस्, यो प्रश्न एकदम सजिलो, एकदम सामान्य प्रश्न राखेको थिएँ मैले, जुन तपाईँको इक्जाममा पनि एउटा दुईटा प्रश्नहरू चाहिँ अत्यधिक सामान्य प्रश्न आइरहेको हुन्छ। त्यस्तै तरिकाले मैले यहाँनिर यो प्रश्न राखिदिएको छु। अब यो प्रश्नलाई बुझ्नु पर्यो हामीले के भनेको छ। In a line, Rupesh is at 33rd from the front and Dipesh is at 25th from the end. दुईतिरबाट दुईजनाको र्याङ्क दिएको छ। There are 49 people in total. How many people are there between Rupesh and Dipesh? एउटा सानो कुरा बुझ्नुपर्छ हामीले, फेरि यहाँ ध्यान दिनुहोस्। रुपेश र दिपेश दुईजना छ। रुपेश भन्ने मान्छे अगाडिबाट 33मा पर्छ, रुपेश भन्ने मान्छे अगाडिबाट 33मा पर्छ र दिपेश भन्ने मान्छे पछाडिबाट कतिमा पर्छ, 25मा पर्छ। सो यसरी पर्छ भने यो बेलामा हामीले अब बिचमा कतिजना भनेर हेर्छौँ। मानव बिचमा याम भन्ने मान्छे छ, याम अथवा एमजना, एम भनेको मिडल भनेर मैले राखेँ। यस्तो छ भने यो कन्डिसनमा तपाईँले हेर्नुहोस् जम्मा लाइनमा कतिजना छ, 49। 49जनामा 33जना अगाडि, 25जना पछाडि। 33 र 25 जोड्नुहोस् त, 33 प्लस 25 गऱ्यो भने त यो त 58 यहीँ भइसक्यो, 58जना त यहीँ भइसक्यो बाहिर दुईतिर गरेर। जम्मा लाइनमा छ 49जना। भनेपछि त लाइनको मान्छे भन्दा पनि धेरै मान्छे त आइसकेको छ। त्यसैले यसरी राख्न मिल्दैन। जो मान्छे अगाडिबाट ऱ्याङ्क दिएको छ ऊ पछाडि राख्नुपर्छ, जो पछाडिबाट ऱ्याङ्क दिएको छ उसलाई अगाडि राख्नुपर्छ। र यस्तो कन्डिसनमा जब दुईजनाको ऱ्याङ्कलाई जोड्दा टोटलभन्दा धेरै आउँछ त्यसलाई हामी ओभरल्यापिङ कन्डिसन भनेर बुझ्छौँ, ओभरल्यापिङ कन्डिसन भनेर बुझ्छौँ। र ओभरल्यापिङ कन्डिसन हुन्छ भने टोटल निकाल्ने अलिकति फरक फर्मुला हुन्छ, left plus right minus middle plus 2। Left total भनेको जम्मा 49 दिएको छ, लेफ्टबाट आउने ऱ्याङ्क 33, राइटबाट आउने 25 माइनस एम प्लस 2 छँदैछ। अब यो माइनस एम प्लस 2लाई अगाडि ल्याइदिनुहोस्, एम प्लस 2 यता 33 र 25ले 58, यो 49 उता गएर घट्छ। भनेपछि एम प्लस 2 भनेको 58मा 49 घटे 9 र एम भनेको अझै यो 2लाई पनि उता पठाइदिनुहोस्, 9 माइनस 2 एम इक्वल टु 7। बिचमा पर्ने मान्छेको सङ्ख्या 7 हो भनेर बुझ्नु पर्यो। यो खालको प्रश्न इम्पोर्टेन्ट छ, यस्तो प्रश्न विगतका परीक्षाहरूमा सोधिएको छ, यसलाई ध्यानमा राख्नुहोस्। यो अब तपाईँले जान्नुपर्ने मध्ये एउटा इम्पोर्टेन्ट टपिक हो। टपिकभित्रको पनि एउटा ओभरल्यापिङ कन्डिसन भन्ने अलिकति डिफ्रेन्ट कन्डिसन हामीले यसमा देख्न सक्छौँ। पक्कै पनि बुझ्नु भएको छ। परीक्षा नदिने साथीहरूले पनि राम्रोसँग हेर्नुहोला, तपाईँहरूको लागि पनि उपयुक्त छ।
मैले भनिहालेँ, नेपाल प्रहरीको असै तथा इन्सपेक्टरको एम्बिसन गुरुमा सञ्चालित परीक्षाको फिडब्याक हो यो। र यो not only for SI and inspector है, यो चाहिँ नायब सुब्बा, खरिदार, अफिसर लगायतको इक्जामहरूको लागि पनि बराबरी महत्त्वपूर्ण छ, अथवा यहाँ आउने प्रश्न सबै सिलेबस लगभग एउटै नै छ। त्यसैले तपाईँले यो कुरालाई जानिराख्नुपर्छ। अब यसलाई पनि छोडेर म प्रश्न नम्बर 5 मा जान्छु। 5 नम्बरको हाम्रो प्रश्न के छ त, त्यतातिर लागौँ। प्रश्न नम्बर 5, यो प्रश्न हेर्नु होला, डिरेक्सन सेन्स टेस्ट भन्ने टपिकबाट सोधिएको यो प्रश्न। अब यसलाई बुझ्नतिर हामी लाग्नु पर्यो, के के भनेको छ त यो प्रश्नले। यो खालको प्रश्न विगतका परीक्षाहरूमा सोधिएका छन् र अहिले पनि हामीले यो प्रश्नलाई अब बुझ्नतिर लागौँ। यहाँ केही सिम्बोल र तिनीहरूको मिनिङ दिएको छ, अर्थात् यहाँ इन्टु भन्ने एउटा सिम्बोल छ, यहाँ प्लस एउटा सिम्बोल छ, यहाँ डिभाइड एउटा सिम्बोल छ, माइनस अर्को एउटा सिम्बोल छ, र यी डिफ्रेन्ट सिम्बोलहरूको मिनिङ डिफ्रेन्ट डिफ्रेन्ट छ। र कसरी मिनिङ छ भन्दा ए इन्टु बी भन्यो भने A is to the south of B, A plus B भन्यो भने A is to the north of B, यसरी हामीलाई क्लियरली मेन्सन गरेको छ। त्यसैले अब ए र बी को ठाउँमा मानौ एक्स र वाइ आयो भने के गर्न पाइयो त भन्दा एक्स इन्टु वाइ भनेर आयो भने X is to the south of Y भन्न मिल्छ। सो यो कन्डिसन तपाईँले बुझ्नु पर्यो। अब र यसरी आउँछ भने अब पहिलो कुरा त हामीले यो इक्वेसनलाई हेरौँ। Then in the equation, यो इक्वेसनलाई ध्यान दिनु पर्यो हामीले। इक्वेसन कसरी दिएको छ, इक्वेसनलाई हामीले पहिला छुट्याउनुपर्छ, त्यसलाई सेपरेट गरौँ। कसरी भन्दा एउटा पी डिभाइडेड बाई क्यू भनेर छुट्याउने, त्यसै गरी अर्को क्यू प्लस are भनेर छुट्याउन सक्छौँ र अर्को आर माइनस एस भनेर छुट्याउन सक्छौँ। यो तिनवटा इक्वेसन हामीले एउटा इक्वेसनलाई तिनवटा पार्टमा हामीले डिभाइड गर्छौँ र यसरी डिभाइड गर्छौँ भने अब यी तिनवटा कन्डिसनलाई हामीले स्टेटमेन्टको रूपमा अगाडि बढाउँ। जस्तो पी डिभाइडेड बाई क्यू, त्यसको मिनिङ बुझ्नलाई यहाँ हेर्नुहोस्। पी डिभाइडेड बाई क्यूको मिनिङ के हो भनेर यहाँ हेर्नलाई पी र क्यू आएको भए P is to the east of Q, P Q को पूर्वमा छ भनेर आउँछ, त्यसैले क्यू को पूर्वमा पी छ भनेर राख्न पाइयो पहिलो स्टेटमेन्ट। त्यस्तै दोस्रोमा क्यू प्लस आर भनेर दिएको छ। क्यू प्लस आर भनेको यहाँ हेर्नुहोस्, क्यू प्लस आर भनेर आउँछ भने Q is to the north of R, Q is to the north of R अर्थात् क्यू आर को उत्तरमा छ। क्यू उत्तरमा हुनलाई आर दक्षिणमा हुनुपर्छ, क्यू आर को उत्तरमा छ, दोस्रो कन्डिसन पनि भयो। र अन्तिममा हामीले हेर्छौँ भने आर माइनस एस दिएको छ। आर माइनस एस को अर्थ R is to the west of S हुन्छ। यहाँ भनेअनुसार आर र एस हुन्छ, आर र एस राख्नु पर्यो हामीले। So R is to the west of S अर्थात् आर एस को पश्चिममा छ। आर पश्चिममा छ भने एस पूर्वमा हुनुपर्छ आरबाट, त्यसैले यसरी राख्छौँ, आर एस को पश्चिममा पर्छ। र यति भयो भने हामीले अब गिभन कन्डिसनलाई मजाले डायग्राममा देखाइसकेका छौँ। र यसपछिको कुरा हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ अब कसरी बनेको छ त, कसरी यो डायग्राममा हामीलाई सोधेको छ त्यो कुरा हेरौँ। What is the direction of S from Q? ध्यान दिनु होला, यो खालको प्रश्नमा जहिले बिगार्नुहुन्छ धेरैजनाले। के गर्नु पर्यो त? फ्रम क्यू, क्यूबाट भनेको छ, क्यूबाट भनेको छ भने तपाईँले क्यूबाटै हेर्नु पर्यो। क्यूबाट भनेपछि यो क्यू हो, क्यूबाट यस कुन डिरेक्सनमा बनेको छ, त्यसैले क्यूबाट यसलाई हेर्दा क्यूबाट यस कुन डिरेक्सनमा देखिन्छ, क्यूबाट साउथ अनि इस्ट गयो भने साउथ इस्ट डिरेक्सनमा यसलाई हामी भेट्न सक्छौँ। त्यसैले हाम्रो answer south east option number B हुनुपर्छ। सो बुझ्नु भएको छ पक्कै पनि यो खालको प्रश्न पनि डिरेक्सन सेन्स टेस्टबाट एउटा महत्त्वपूर्ण प्रश्न हुन सक्छ। पछिल्लो समय जुन हिसाबले प्रश्नहरू सोधिरहेको छ लोकसेवाले, त्यो हिसाबले तपाईँले यो प्रश्नलाई पनि एउटा प्रायोरिटीमा राख्नुहोला। यो सँगै फेरि म अर्को एउटा कन्डिसन आजको प्रश्न नम्बर 6 तिर अगाडि बढ्छु। के छ 6 नम्बरको प्रश्न भनेर हेरौँ है त। प्रश्न नम्बर 6 लाई हेर्नुहोला, यो सिटिङ अरेन्जमेन्ट भन्ने टपिकबाट छ यो प्रश्न। र यो प्रश्न के छ राम्रोसँग पढ्नुहोस्, मैले सुरु गरिहाल्छु सिधै। एबिसिडिइएफ छजना साथीहरू छन्, 6 friends ABCDEF are sitting around the circular table. एउटा सर्कुलर टेबल छ, सर्कुलर टेबलको वरिपरि छजना बसेका छन्। 1 2 3 4 5 6 जना राखेँ मैले। र यी छजनामा अब हेर्ने हो भने they are facing towards each other हो। फेसिङ इच अदर भन्ने बित्तिकै एक अर्कातिर फर्किएका छन्, त्यसको अर्थ बुझ्नु पर्यो सेन्टरतिर फर्किएका छन्। सो सेन्टरतिर फर्केका छन् भने अब ध्यान दिनुहोस्, फेसिङ टुवार्ड्स the centre भनेर यदि प्रश्न आउँछ भने फेसिङ टुवार्ड्स the centre भनेर यदि प्रश्न आउँछ भने जहिले पनि भनेको छु मैले यो कुरा, राइट भनेको तपाईँले एन्टी क्लकवाइज र लेफ्टलाई क्लकवाइज बुझ्नुपर्छ, जुन डिरेक्सनमा पढेको भन्दा एक्ज्याक्टली उल्टो हुन्छ। सो यो कुरा ध्यानमा राख्नुहोस्। अब के छ त प्रश्नले भनेको कुरा, त्यतातिर लागौँ। A is between E and F. A E र एफ को बिचमा छ, कता छ थाहा छैन। सो कतै राख्थ्यौँ हामीले है। मानौ यो ए भयो अनि ई र एफ को बिचमा भनेको छ। So A is between E and F, त्यसैले ई र एफमा एकजना यो हो, एकजना यो हुनुपर्छ। को हो भन्ने त हामीलाई थाहा छैन नि त। बिचमा भनेमा हामीले यसरी दुईतिरै डाउटफुल कन्डिसन हो भनेर दुवैतिर राख्नु पर्यो। त्यस पछाडिको पार्टमा D is second to the right of E. मानौ यो ई हो, यो ई हो भने ई को सेकेन्ड राइटमा डी राख्न मिल्छ। तर मानौ मैले यो ठाउँमा ई भनेर राखेको भए ईबाट राइट भनेको anti clockwise, first right, second राइटमा त यहाँ ई भएपछि यहाँ एफ हुनु पर्यो हो। त्यसैले यता ई राख्ने बित्तिकै यता एफ राख्नुपर्छ। भनेपछि यो एफ हुँदा त यो क्वेसनले भनेको के छ, D is second to the right of E, भनेपछि यहाँ ईलाई राख्दा ई को सेकेन्ड राइटमा एफ पर्नुपर्छ, डी पर्छ भनेर क्वेसनले दिएको छ। त्यसैले ईलाई यहाँ राख्न मिल्दैन, यहाँ ई को ठाउँमा एफलाई राख्नुपर्छ र ईलाई हामीले यहाँ ल्याएर फिक्स गर्नुपर्छ। अब ई र एफ को पोजिसन फिक्स भयो। ईबाट सेकेन्ड टु the राइटमा को छ, डी छ भनेको छ। फर्स्ट राइट, सेकेन्ड राइट, यहाँ डी पर्नुपर्छ। यसपछि अर्को इन्फर्मेसन दिएको छ, C is a neighbour of F. C F को छिमेकी हो। एफ को छिमेकी हुनलाई कि एफ को दायाँ हुनु पर्यो कि एफ को बायाँ हुनु पर्यो। यहाँ अहिले एफ को बायाँतर्फ खाली छ, दायाँतर्फ ए बसिसकेको छ, त्यसैले सीलाई यहाँ राख्नुपर्छ। ए सी डिइएफ भयो, बी बाँकी छ, त्यसैले यो खाली ठाउँमा बीलाई राख्नुपर्छ। यति भयो भने अब हाम्रो एरेन्जमेन्ट कम्प्लिट भयो र प्रश्नले सोधेको कुरामा जाउँ। के भनेको छ, who is towards the right of B. B को राइट साइडमा को छ, राइट भनेको यतातिर हो, बी को राइट साइडमा अब टुवार्ड्स the right भनेको छ, अरू केही पनि भनेको छैन भने फर्स्टमै हेर्नु पर्यो। बी को राइटमा फर्स्टमा को छ त, डी भन्ने मान्छे बसिरहेको छ, त्यसैले हाम्रो एन्सर डी। फेरि डी भन्ने बित्तिकै अप्सन डीतिर आँखा लगाउनु होला, त्यस्तो गर्नु भएन। डी चाहिँ मान्छे, तर अप्सन चाहिँ सीमा दिएको छ, त्यसैले हाम्रो एन्सर अप्सन नम्बर सी, तर मान्छे चाहिँ डी हुनुपर्छ भनेर बुझ्नुहोस्। यो सेटिङ एरेन्जमेन्टबाट एउटा इम्पोर्टेन्ट प्रश्न, यो खालको प्रश्न तपाईँहरूले अलिकति राम्रोसँग हेर्नुभयो भने यसले तपाईँलाई त्यस्तो गाह्रो हुँदैन। यो प्रश्न सजिलै छ। मेन ध्यान दिनुपर्ने कुरा भनेको फेसिङ टुवार्ड्स the centre, यो कुरालाई ध्यान दिनुहोस्। अनि त्यो इन बिट्विन भनेपछि बिट्विन भन्दा चाहिँ कता राख्ने त भन्ने कुरालाई ध्यान दिनु पर्यो है। ल, यस पछाडि अर्को प्रश्नमा हामी जान्छौँ, प्रश्न नम्बर 7। 7 नम्बरको प्रश्नले के भन्छ भन्ने कुरातिर लागौँ। यो प्रश्न हेर्नुहोस्, यो प्रश्न यो स्टेटमेन्ट एन्ड कन्क्लुजन भन्ने पार्टबाट अर्थात् यो लजिकल पार्टबाट छ र प्रश्नले भनेको कुरा के हो त त्यतातिर हामी अगाडि बढौँ। दिएको कथनहरूबारे विचार गर्नुहोस्, दिएको स्टेटमेन्टहरूबारे विचार गर्नुहोस् भनेको छ। दुईटा स्टेटमेन्ट हामीलाई दिएको छ र यसरी दिएको स्टेटमेन्ट जहिले पनि सही हुन्छ 100% है। All footballers are fit and healthy एउटा स्टेटमेन्ट र all famous sports player are footballer भनेर हामीलाई दिएको छ। लोकसेवाले अफिसरमा सोधेको क्वेसन मध्ये एउटा प्रश्न थियो, मैले यहाँ राखिदिएको छु। अब यो प्रश्नलाई हामी क्लियर गरौँ कसरी बुझ्ने त भनेर। All footballers are fit and healthy, अब यसलाई हेर्ने हो भने यो कन्डिसनलाई कसरी राख्न सकिन्छ? यो फुटबलर भयो, फुटबलर जति सबै फिट एन्ड हेल्दी भित्र राख्नु पर्यो, किनकि सबै फुटबलर फिट एन्ड हेल्दी हुन्छ भन्नुहुन्छ। र त्यसपछि all famous sports players are footballers, मतलब फुटबलर भित्र फेरि को पर्छ? All famous sports players. ध्यान दिनुहोस् है, यसको भित्र के पर्छ त? फेमस स्पोर्ट्स प्लेयर्स यो भित्र पर्छ। भनेपछि सबभन्दा भित्र फेमस स्पोर्ट्स प्लेयर्स, यो सबै फुटबलर भित्र, फुटबलर जति सबै फिट एन्ड हेल्दीको भित्र पर्नुपर्छ। यो गिभन कन्डिसन हो। र यो कन्डिसनलाई अब के भनेको छ भने यी स्टेटमेन्टहरूको आधारमा तलका मध्ये कुन कन्क्लुजन चाहिँ हामी ड्र गर्न सक्छौँ त भनेर प्रश्न सोधेको छ। अब हेर्नुहोस्, यहाँ भनेको छ अप्सन ए ले all footballers are famous sports people. Footballer जति सबै फेमस स्पोर्ट्स पिपुल हो त, त्यो त भन्नै मिलेन नि। फुटबलर मध्ये केही थोरै भाग चाहिँ के हो? फेमस स्पोर्ट्स प्लेयर हो। यहाँ यसले भनेको कुरा उल्टो ल्याउँदाखेरि अलवाला सम्बन्ध भ्यालिड हुँदैन भन्ने कुरा तपाईँहरूले पक्कै पनि बुझ्नु भएको छ। सेकेन्ड कन्डिसनमा all famous people are fit and healthy. Famous sports player भनेको भए चाहिँ फिट एन्ड हेल्दीको भित्र पर्छ, त्यसैले यो कुरा सही भन्न पाइन्थ्यो। हेर्नुहोस् है, अल फेमस पिपुल भन्ने बित्तिकै यो त फेमस स्पोर्ट्स प्लेयर मात्रै भनेको हो नि त, भित्र त फेमस पिपुल जति सबै भित्र राख्न मिल्यो? मिल्दैन। त्यसैले सेकेन्ड कन्क्लुजन हामी ड्र गर्न सक्दैनौँ। थर्ड नम्बरमा all famous sports players are fit and healthy. सबै फेमस स्पोर्ट्स प्लेयर्स, यो भनेको फेमस स्पोर्ट्स प्लेयर्स, यो सबै फिट एन्ड हेल्दीमै पर्छ, त्यसैले अप्सन नम्बर सी हामी कन्क्लुजनको रूपमा ड्र गर्न सक्छौँ र हाम्रो एन्सर क्वेसन नम्बर 7मा अप्सन सी हुनुपर्छ। यो भयो स्टेटमेन्ट एन्ड कन्क्लुजनबाट अर्को एउटा इम्पोर्टेन्ट प्रश्न, प्रश्न नम्बर 7। यसपछि म फेरि यहाँलाई अर्को प्रश्नमा लिएर जान्छु, प्रश्न नम्बर 8। 8 नम्बरको प्रश्न कस्तो छ, के छ भन्ने कुरातिर अगाडि बढौँ है। ल, प्रश्न नम्बर 8, यो प्रश्न हाम्रो टपिकको नाम हेर्नु होला। यो टपिक भनेको हाम्रो के छ त? यो हाम्रो टपिक, ल ठिक छ, हाम्रो टपिक यो प्रफिट एन्ड लस र यो टपिकलाई हामीले अब बुझ्नु पर्यो। प्रफिट एन्ड लसमा यो टपिकले हामीलाई के दिएको छ। अब हेर्नुहोस्, यो टपिकले भनेको कुरालाई हामीले बुझौँ। Ramesh makes the order of 4 black and 16 blue T-shirts for the sale. उसले सेलको लागि अर्डर दिन्छ। The price of black T-shirt is twice the price of blue T-shirt. कालो टी सर्टको प्राइस निलो टी सर्टको भन्दा डबल छ। अनि when the order is filled and the bill is prepared, it is found that the number of black and blue T-shirt is interchanged. So बुझ्नु पर्यो ओरिजिनल्ली हुनुपर्ने के थियो भनेर हेर्नु। सुरुमा ओरिजिनल्ली ब्ल्याक र ब्लूको नम्बरमा हामीले हेरौँ त के के हुनुपर्ने थियो। ब्ल्याक टी सर्ट कतिवटा बेचेको हो? 4 ब्ल्याक, 4वटा ब्ल्याक र 16वटा ब्लू टी सर्ट बेचेको। ब्ल्याक र ब्लू दुई थरी टी सर्ट हामीले यहाँनिर बेचेको देख्न सक्छौँ। ब्ल्याक टी सर्टको प्राइस के छ? डबल छ। सो ब्ल्याकको प्राइस उसको भन्दा डबल छ र अब ब्ल्याकको प्राइस डबल है, ब्ल्याकको प्राइस 2x भए अब हामीले यता ब्लूको प्राइसलाई एक्स भनेर राख्न सक्छौँ। यो कुरा पनि मैले साइडमा लेखिराखेँ। अब ध्यान दिनु होला यसपछिको पार्टमा ओरिजिनल तर वास्तवमा गरिएको के हो त, बिल गरेको अमाउन्ट कसरी हो त, बिलिङ कसरी भयो त भन्दा 16वटा ब्ल्याक अनि 4वटा ब्लू भनेर भयो। अब ओरिजिनल प्राइस कति हुनुपर्ने थियो भनेर हेर्नुहोस्। ओरिजिनल बिल कति हो त हुनुपर्ने भन्दा 4वटा ब्ल्याक भनेको 2x रुपियाँको दरले र 16वटा एक्स रुपियाँको दरले, यो भनेको 16 8 24x हुनुपर्ने टोटल प्राइस ओरिजिनल्ली। तर अब यो जुन बिल बनाइएको छ त्यो बिल के भनेको छ, प्रिपेयर्ड बिल चाहिँ कति हो त भनेर हामीले हेरौँ। प्रिपेयर्ड बिल हामीले तयार गरेको बिल चाहिँ के हो त, अब कस्तो बिल तयार गरेछ त त्यहाँनिर बेच्ने मान्छेले भन्दा यो सामानको सङ्ख्यालाई साटेर बिल बनाइदिएछ। मतलब ब्ल्याक 16वटा, मतलब 16वटाको 2x अनि यो ब्लू चाहिँ 4वटा, 4वटाको एक्स राखेर बिल बनाइदिएछ। अब यस्तो भयो भने 16 दुना 32, 32मा 4 जोडे 36 एक्सको बिल बनाइदियो। वास्तविक बिल कतिको हुनुपर्ने थियो? 32 एक्स, सरी 24 एक्सको हुनुपर्ने थियो, बनाइयो कति? अब 36 एक्सको, मतलब फरक पर्यो कति त? डिफरेन्स हामीले निकाल्नु पर्यो। डिफरेन्स भनेको 36 एक्स माइनस 24 एक्स, यो भनेको 12 एक्सको फरक पर्यो। र डिफरेन्स पर्सेन्टेज हामी निकाल्छौँ भने डिफरेन्स पर्सेन्टेज भनेको 12 एक्सको फरक डिभाइड बाई, जहिले पनि यस्तो केसमा जब इरर हुन्छ अथवा डिफरेन्स हामीलाई सोध्छ ओरिजिनललाई तल राख्नुपर्छ। ओरिजिनल वास्तविक हुनुपर्ने कति हो? 24 एक्स हो, त्यसलाई तल राख्नु पर्यो, इन्टु 100 हामी गर्छौँ। एन्ड यो बेलामा 12 एक्स र 24 एक्स भनेको दुई पटक काट्छ, दुईले 100लाई 50 पटक काट्छ भने 50% हाम्रो एन्सर हुन्छ। हामीले 50%ले बिल इन्क्रिज भएछ अथवा 50%ले बढेछ भनेर बुझ्न सक्छौँ। So 50% increment should be our correct answer. अहिलेको प्रश्न, प्रश्न नम्बर 8 अलिकति एक्स्ट्रा प्रश्न थियो तर त्यस्तो गाह्रो प्रश्न पनि होइन। कन्सेप्टलाई क्लियरली बुझ्ने प्रयास गर्नुभयो भने यो प्रश्नलाई हामी अरू अरू कन्डिसनमा पनि मजाले युज गर्न सक्छौँ। यसरी बिल जुन अल्टर गर्ने अथवा बिल फरक पर्ने, बिल गर्दाखेरि त्यहाँनिर सामानको सङ्ख्या साटिने खालको प्रश्न विगतका परीक्षाहरूमा पनि सोधिएको देख्न सकिन्छ। यसलाई ध्यानमा राख्नुहोस् र मैले फेरि प्रश्न नम्बर 9तिर अगाडि बढ्छु। 9 नम्बरको प्रश्न के छ त्यतातिर लागौँ र जो जो साथीहरू छुट्नु भएको छ यो रेकर्डेड लाइभ एकछिनपछि हेर्न मिल्छ, त्यो हेर्नतिर लाग्नु होला। अहिलेलाई चाहिँ मैले यसलाई स्किप गरेर अर्को प्रश्नमा लाग्छु। प्रश्न नम्बर 9, यो प्रश्नमा जाउँ। यो प्रश्नले के भनेको छ? यो प्रश्नलाई हेर्नुहोस्, भनेको छ the ratio of salaries of ABC, तिनजनाको स्यालेरीको अनुपात 5:7:6 छ। यदि तिनीहरूको एभरेज स्यालेरी 1800 भए ए को स्यालेरी कति हो भनेर सोध्छ। तिनजनाको स्यालेरीको रेसियो दिएको छ एबिसीको। हेर्नुहोस्, ए बी र सीको स्यालेरी कति कति भन्दा 7x, sorry 5x अनि 7x र 6x हामी सपोज गर्न सक्छौँ। यो तिनजनाको स्यालेरी। अनि एभरेज स्यालेरी 1800 भनेको छ। त्यसो हो भने त ए को स्यालेरी प्लस बी को स्यालेरी प्लस सी को स्यालेरी तिनटालाई जोडेर एभरेज निकाल्न पर्यो भने तिनले भाग गर्नु पर्यो, किनकि यो त तिनजनाको हो नि त। त्यो तिनटालाई जोडेर तिनले भाग गर्नुभयो भने एभरेज स्यालेरी 1800 आउँछ भनेको छ। अब 7 5 12 6 18 एक्स इक्वल टु 1800, यो 3 उता गएर गुणन हुन्छ। अब हेर्नुहोस्, 18 18 यहीँ क्यान्सल गरिदिउँ, एक्स भनेको 3 इन्टु 100 300 आयो। र हामीलाई सोधेको छ अब ए को तलब कति हुन्छ भनेर। ए को तलब सोधेको हुनाले ए को तलब 5x हो। 5x हो भने 5 इन्टु 300, 5 तिया 1500 हाम्रो करेक्ट एन्सर बन्छ। यो प्रश्न अलिकति मात्रै फरक थियो, तर तपाईँहरूले बिगार्ने ठाउँ पनि अलिकति सम्भावना पनि छ। तपाईँहरूले 500 पनि एन्सर निकाल्नु भएको होला, किनकि धेरैजनाले डिभाइड बाई 3 गर्नै बिर्सिनुहुन्छ र एन्सर 500 निकाल्नुहुन्छ। त्यो गल्ती नगरौँ भनेर मैले यो प्रश्नबाट यहाँहरूलाई जानकारी गराएँ। यसपछि हामी फेरि अर्को प्रश्नतिर अगाडि बढ्छौँ। अर्को प्रश्न के छ त? प्रश्न नम्बर 10। 10 नम्बरको प्रश्नलाई हामीले अब बुझ्नतिर लागौँ। ल, प्रश्न नम्बर 10, 10 नम्बरको प्रश्न हेर्नु होला र कस्तो भइरहेछ यहाँहरूले, कस्तो अहिलेसम्मको प्रश्नहरू हेर्दा कस्तो भइरहेको छ तपाईँहरूको, भनौँ न अब इक्जाम अथवा अहिले हेर्दा पनि प्रश्नहरू कस्तो लागिरहेको छ, यो तपाईँहरूले एकचोटि कमेन्ट बक्समा जानकारी पनि गराउनु होला। मैले अब प्रश्न नम्बर 10तिर अगाडि लिएर जान्छु है त। प्रश्न नम्बर 10 हेर्नुहोस्। यो प्रश्न कम्प्लिट the series अर्थात् श्रेणीक्रम पुरा गर्नुहोस् भन्ने प्रश्न हो यो। र यो प्रश्नले के भनेको हो त भनेर अब यसलाई बुझौँ हामीले। 7 13 38 151 दिएको छ। कसरी हेर्नु पर्यो यसलाई भनेर हेर्नुहोस्। म सिधा सिधा सल्युसनमा गइहालेँ। 7बाट 13 डबलको नजिक छ, 7 दुना 14 डबलको नजिक छ। 13बाट 38, 13 त्यहाँ 39, 3 गुणाको नजिक छ भने अब त्यसलाई हामीले मिलाउने प्रयास गरौँ। 7बाट 13 डबल माइनस 1, 13बाट 38, 13 त्यहाँ 39 माइनस 1 भनेपछि 2 गुणा माइनस 1, 3 गुणा माइनस 1, अब 4 गुणा माइनस 1 हो कि। 38 इन्टु 4 गऱ्यो भने 30 चौके 120, 8 चौके 32, 152 हुन्छ। 152मा 1 घटाए 151, यहाँ पनि मिल्यो। मिल्यो भने अब के गर्नु पर्यो? इन्टु 5 माइनस 1 गर्नु पर्यो। यस्तो भयो भने अब यो बेलामा 151, 150 इन्टु 5, 15 पञ्चे 75, 750, 755, 1 घट्यो भने 754 आउनुपर्छ। 754 भनेको हाम्रो अप्सन नम्बर सीमा दिएको छ। यो अब हामीले हेर्नु पर्यो सी नम्बरको अप्सन 754 हाम्रो करेक्ट एन्सर हुनुपर्छ। प्रश्न नम्बर 10 आजको नम्बर सिरिजबाट। र यो यतिको सिरिजलाई चाहिँ तपाईँले सजिलो प्रश्न हो भनेर बुझ्नुपर्छ है साथीहरू, यो गाह्रो होइन। यतिको सिरिज भनेको यो सजिलो प्रश्न सोधेको हो भनेर बुझ्नु पर्यो र यतिको हेर्न जान्नुपर्छ है त। ल ठिक छ, मिलाउनु भएको छ पक्कै पनि। म अगाडि बढ्छु। प्रश्न नम्बर 11, 11 नम्बरको प्रश्न के छ? हामीसँग अलिकति टाइम लिमिटेड नै हुन्छ फिडब्याक सेसनको लागि। अब छिटो भयो जस्तो तपाईँलाई लाग्छ भने पनि तपाईँले के बुझ्नु पर्यो, यो इक्जाम दिएर यसको फिडब्याक गर्ने हुनाले यो चाहिँ हाम्रो रेगुलर क्लासभन्दा अलिकति स्पिडमा चाहिँ हुन्छ, त्यो चाहिँ तपाईँले बुझिराख्नुहोस् र गाह्रो लागेको कुराहरू रिपिट गरेर एकछिनपछि हेर्न पाउनुहुन्छ है। प्रश्न नम्बर 11, यो प्रश्नमा जाउँ हामी। 11 नम्बरको प्रश्नले के भनेको छ? अब यो प्रश्नलाई हेर्नु पर्यो। टाइम एन्ड वर्कबाट सोधेको प्रश्न छ। यो प्रश्न अलिकति एक्स्ट्रा छ, अलिकति हायर लेभल प्रश्न छ र यो प्रश्नलाई के गर्न सकिन्छ अब हामीले हेरौँ। यो प्रश्नमा भनेको कुरालाई बुझ्नु पर्यो। शैलेशले कुनै कामको 3/5 भाग 18 दिनमा पुरा गर्छ। एउटा इम्पोर्टेन्ट कुरा जानिराख्नुहोस्, कुनै पनि कामको टोटल नभनेर फ्र्याक्सन दिएर यति फ्र्याक्सन काम चाहिँ 18 दिनमा गर्छ भन्यो भने अब शैलेशले होल वर्क कति दिनमा गर्छ भनेर हेर्दाखेरि होल वर्क पुरा काम कतिमा गर्छ भन्यो भने 18 दिनमा कति काम गर्ने हो, 3/5 भाग काम गर्ने हो भने त्यो फ्र्याक्सनलाई उल्टो गरिदिन्छौँ हामी। उल्टो गरिदिने भनेको इन्टु हामी 5/3 गरिदिन्छौँ। यो भनेको 3ले 18लाई 6 पटक, 6 पञ्चे 30 दिनमा पुरै काम गर्छ भनेको शैलेशले पुरै काम 30 दिनमा भ्याउँछ। सिमिलरली अब गोविन्दले सोही कामको 1/3 भाग काम 15 दिनमा गर्न सक्छ। गोविन्द होल वर्क कति दिनमा गर्छ भनेर हेरौँ। यो भनेको 15 दिन दिएको छ 1/3 काम गर्न, त्यसैले होल वर्क गर्नु पर्यो भने 1/3लाई उल्टो गरेर मल्टिप्लाई गरिदिन्छौँ, 3/1 गरिदिन्छौँ। यो भनेको 45। अब फेरि कुरा बुझ्नुहोस्, अझै थपेको छ यसमा। यदि उनीहरूले पालै पालो दिन बिराएर काम गर्छन्, जसमा पहिलो दिन शैलेशले काम गर्छ भने कति दिनमा काम पुरा हुन्छ भनेको छ। अब हेर्नुहोस्, काम गर्ने प्याटर्न बुझ्नु पर्यो। एउटा शैलेश भन्ने मान्छे छ, अर्को गोविन्द भन्ने मान्छे छ। अब यो बेलामा दुईजनाको टाइम हामीलाई थाहा भयो, शैलेशलाई 30 दिन र गोविन्दलाई 45 दिन लाग्छ भनेर। र यसको एलसिएम निकाल्न तपाईँले जान्नु भएको छ, मैले सिधै लेखिदिएँ एलसिएम 90 हुन्छ भने अब 30ले 90लाई 3 पटक भाग जान्छ, 45ले 90लाई 2 पटक भाग जान्छ। अब प्रश्नलाई ध्यान दिनुहोस्, यो अलिक गाह्रो प्रश्न छ, अलिकति एक्स्ट्रा प्रश्न छ र यस्तो प्रश्न मैले युट्युब च्यानलमा तपाईँलाई यो पुरै भिडियो पनि राखिदिएको छु टाइम एन्ड वर्कको। टाइम एन्ड वर्क ईश्वर अधिकारी भनेर खोज्नुभयो भने तपाईँले सबै भिडियो पाउनुहुन्छ, 5वटा पार्ट युट्युबमा राखिदिएको छु। यदि तपाईँलाई पुरै हेर्नु मन छ, सबै कन्सेप्ट लिनु मन छ, यो प्रश्न अलिकति बुझ्नु भएको छैन भने त्यसरी हेर्नुहोस्, होइन कन्सेप्ट अलिअलि थाहा छ मैले पुरै चाहिँ बुझ्न सकिनँ भन्ने हो भने यहीबाट पनि बुझ्न सकिन्छ। अब काम कसरी गर्छ भन्ने कुरा हेर्नुहोस्। पालै पालो दिन बिराएर काम गर्छन्, मतलब जुन दिन शैलेशले काम गर्छ त्यो दिन गोविन्दले काम गर्दैन, जुन दिन गोविन्दले काम गर्छ त्यो दिन शैलेशले काम गर्दैन भने आज शैलेश भोलि गोविन्द, फेरि शैलेश फेरि गोविन्द, फेरि शैलेश फेरि गोविन्द, यसरी काम चल्दै जान्छ। मतलब आज र भोलि, आज र भोलि, आज र भोलि भनेर दुई दुई दिनको काम बन्छ। 2 दिनको काम हामी निकाल्छौँ यस्तो प्रश्नमा। 2 दिनको काम कति हुन्छ त भन्दा 2 दिनको काम भनेको अब आज शैलेशले गर्ने भोलि गोविन्दले गर्ने भनेको शैलेशले गर्दा 3टा काम गर्न भ्याउँछ, यो 3 भनेको शैलेशले गर्ने काम, गोविन्दले एक दिनमा गर्ने काम 2 हो, 3 प्लस 2 भनेको 5 युनिट काम। कति दिनको काम? 2 दिनको काम। अब 2 दिनमा 5 युनिट गर्छ भने हामीलाई कति काम भ्याउनु छ हेर्नुहोस् त, 90 काम भ्याउनु छ। 5-5 युनिट गरेर 90 भ्याउनलाई कतिले गुणन गर्नुपर्छ? 5लाई 90 बनाउनु पर्यो भने 18 पञ्चे 90, 18ले गुणन गर्नुपर्छ, 5 इन्टु 18 युनिट गर्नु पर्यो। यो भनेको अब 2 दिनको 5 युनिट हो भने अब यता 18ले मल्टिप्लाई गरिसकेपछि यता पनि 18, 2 इन्टु 18 इक्वल टु 36 दिनको काम। 36 दिनको काम भनेको कति त? 18 पञ्चे 90 युनिट। त्यसैले अब जम्मा जम्मी 90 युनिट अर्थात् पुरै काम सकियो। 90 युनिट भनेको टोटल काम हो र टोटल काम सकिन कति दिन लाग्यो त? 36 दिन लाग्यो। त्यसैले हाम्रो answer option number C 36 days हुनुपर्छ। मैले भनिसकेको छु अगाडि पनि, यो कन्सेप्ट अहिले मैले सबै डिस्क्राइब गरेर बस्दा पोसिबल नै हुँदैन, तपाईँहरूले बुझ्नुपर्ने कुरा यही नै हो। र यसको बारेमा फुल डिटेलमा मैले युट्युबमा एउटा भिडियो राखिदिएको छु, प्लिज do check out. यदि तपाईँलाई कन्फ्युजन छ भने, जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ, it's okay होइन, तर कन्फ्युजन छ र जान्नु यसलाई अझै मन लाग्यो, अझै क्लियर गर्नु मन लाग्यो भने एकचोटि तपाईँले चेक गर्न सक्नुहुन्छ। मैले अहिले अर्को प्रश्नमा लिएर जान्छु, 12 नम्बरको प्रश्न के छ त? प्रश्न नम्बर 12 भनेर हेर्नु। सो यो प्रश्न हेर्नुहोस्, डेट एन्ड क्यालेन्डरबाट, क्यालेन्डरको यो प्रश्न छ, के सोधेको भनेर हेर्नु पर्यो। अब हामीले 2005को जुलाई 18 मन्डे थियो भने, 2005 जुलाई 18 मन्डे थियो भने 2009 जुलाई 18, यो चाहिँ ध्यान दिनुहोस् है, एउटै डेट दिएको छ, जुलाई 18 जुलाई 18, तर 2005बाट 2009सम्म। अब हेर्नुहोस्, 2005बाट 2009सम्म जाँदा बिचमा कति वर्ष पर्छ? बिचमा 4 वर्ष हो, 4 वर्ष हो। त्यो 4 वर्षमा एउटा लिप इयर हो। हेर्नुहोस् त, 4 वर्षमा अब हामीले हेर्ने हो भने 2005 एउटा हो, 6 एउटा, त्यसरी हिसाब गर्दै जाँदा 2008 पर्छ बिचमा। 2008 पर्छ भने एउटा लिप इयर पर्छ, 3वटा नर्मल इयर पर्छ। हेर्नुहोस् है, यस्तो खाले प्रश्न आउँछ भने तपाईँले डिफरेन्स निकाल्नु पर्यो 2005 र 2009को बिचमा 4 वर्ष पर्छ।
त्यो 4 वर्षमा 3टा नर्मल इयर र एउटा लिप इयर पर्छ। लिप इयर भनेको 2008, बाँकी सबै वर्ष साधारण वर्षहरू। भने लिप इयरमा 2वटा अड डेज हुन्छ, यो कुरा पनि तपाईँले जान्नु परिहाल्यो। यसको फेरि मैले अहिले सबै डिटेल भन्नै पोसिबल छैन। 3वटा नर्मल भन्यो भने 3वटा अड डेज भयो, किनकि लिप इयरमा एउटा अड डे हुन्छ, के अरे लिप इयरमा दुईटा अड डे हुन्छ, नर्मल इयरमा एउटा अड डे हुन्छ। दुईटा गरेर टोटलमा कतिवटा अड डेज भयो? 3 प्लस 2 5वटा अड डे हुन्छ। र 5वटा अड डे भन्यो भने चाहिँ के बुझ्नु पर्यो त हामीले? यहाँ दिएको मन्डेमा अब 5 जोड्नु भनेको हो, मन्डे प्लस 5 गर्नु भनेको हो। हेर्नुहोस् है, 2005बाट 6 7 8 9 चारवटा वर्ष, चारवटा वर्षमा एउटा लिप इयर, एउटा लिप इयर पर्छ भने त्यो एउटा लिप इयरले अब 5वटा अड डे बनायो, किनकि 3टा वर्षको 3वटा, लिप इयरको 2टा, 5वटा भयो। 5वटा अड डे हुन्छ भने यहाँ हामीलाई मन्डे भनेको छ, मन्डेमा 5 जोड्नुहोस्, Tuesday, Wednesday, Thursday, Friday, Saturday हाम्रो एन्सर हुनुपर्छ। So Saturday option number A हाम्रो करेक्ट एन्सर भन्नुपर्छ भनेर यहाँहरूले बुझ्नु पर्यो। अहिलेको प्रश्न, प्रश्न नम्बर 12, हाम्रो एन्सर स्याटरडे हुने रहेछ। ध्यान दिनुहोस्, प्रश्नले भनेको कुरामा अड डेज कति छ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो है त। ल, यस पछाडि हामी अर्को प्रश्न हेर्छौँ साथीहरू। अर्को प्रश्न 13 नम्बरको प्रश्न के छ त भनेर हामी अगाडि बढौँ। प्रश्न नम्बर 13मा यो प्रश्नलाई बुझ्ने प्रयास गर्नुहोला। अब के दिएको छ एउटा सानो ल कन्टिन्यू गरौँ। अब के छ त हाम्रो अहिलेको यो प्रश्न? यो प्रश्न ह्यान्डसेकवाला कन्डिसनबाट छ र के भनेको छ भने अब अहिले हामीलाई भनेको छ एउटा सेमिनारमा उपस्थित भएका सबै व्यक्तिहरूले एकअर्कामा एक आपसमा हात मिलाउँदा 153 पटक हात मिलाइयो भने जम्मा कतिजना रहेछन् भनेको छ। यो खालको प्रश्नमा अब तपाईँले के बुझ्नु पर्यो भने यस्तो मेथड जसमा चाहिँ हामीलाई मान्छेको सङ्ख्या चाहिँ नदिएर हात मिलाएको सङ्ख्या दियो भने अप्सनबाट गर्ने भनेको छु। र फर्मुला के हुन्छ ह्यान्डसेकको भन्दाखेरि ह्यान्डसेकको फर्मुला भनेको कतिवटा ह्यान्डसेक भयो भन्नलाई n into n minus 1 by 2 भन्ने फर्मुला प्रयोग गर्नुपर्छ र तपाईँले अप्सनबाट चेक गर्दै गर्दै जानुपर्छ। अब अप्सनबाट चेक गर्दा के हुन्छ? अप्सन एमा हेर्नुहोस्, एले भनेअनुसार त एन 17 हुनुपर्छ अरे, 17 भए ह्यान्डसेक कति हुन्छ होला त भन्दा यो फर्मुला युज गरौँ। यो भनेको 17 इन्टु 17मा 1 घटे 16 डिभाइड बाई 2, यो भनेको 2ले 8 पटक 17 8 136, 153 आयो आएन, आएन भने एन्सर मिलेन, अर्को अप्सनमा गइहाल्नु पर्यो। अप्सन नम्बर बी, यसमा एन भनेको 18 हुन्छ भनेर यहाँ दिएको छ। दिएको छ भने 18 राखेर हेर्नुहोस्, ह्यान्डसेकमा 18 इन्टु 18 माइनस 1 गर्नु पर्यो 17 डिभाइड बाई 2, 2ले 9 पटक 17 9 153 मिल्छ। अप्सन नम्बर कहाँ गएर मिल्यो? बी नम्बरमा मिल्यो। त्यसैले हाम्रो एन्सर अप्सन बी 18 हुनुपर्छ प्रश्न नम्बर 13मा। यो छोटो प्रश्न, सजिलो प्रश्न हो, कुनै प्रश्न गाह्रो पनि हुन्छ, कुनै सजिलो पनि हुन्छ, सबैलाई तपाईँले ब्यालेन्स गर्न सक्नु पर्यो है। ल, प्रश्न नम्बर 14मा जान्छौँ हामी। 14 नम्बरको प्रश्नले अब हामीलाई के भनेको छ त भन्ने कुरामा अगाडि बढिहालौँ। यो प्रश्न हेर्नुहोस् मिसिङ नम्बरबाट। यस्तो प्रश्नमा म समय लगाउन चाहन्न, यो प्रश्नहरू चाहिँ म सिधा सिधा लजिक सुनाइदिन्छु यहाँहरूलाई, बाँकी यहाँहरूले आफैले अब हेर्नुहोस् बुझ्नुहोस्। अहिले म सिधा लजिकमा गएँ। के गर्ने भन्दा यो 7 10 र 5लाई हेर्नुहोस्। यो 7मा दोस्रो सङ्ख्या 16 जोड्छौँ हामी, तर 16लाई आदि गरेर जोड्छौँ। 16को आदि भनेको 8, 8 र 7 जोडे 15, यो सङ्ख्या आयो। हेर्नुहोस् है, फेरि दोस्रोमा 10 राख्छौँ अगाडि, अनि दोस्रो सङ्ख्या सरी लास्टको राखौँ यो 5, अनि यो तलको सङ्ख्या 8, 8लाई आदि गरेर 4, 5 4 9, यो पनि भयो। सिमिलरली यहाँ हेर्नुहोस् 10 प्लस यसलाई आदि गर्नु पर्यो, 40 बाई 2 20, 20 10 कति हुँदो रहेछ? 30 हुँदो रहेछ। सरी फर that. हामीले यसरी एन्सर निकाल्न सक्ने रहेछौँ भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 14 मैले स्ट्रेट फरवर्ड एन्सर गरिदिएँ, यसमा समय लगाउनु पर्ने आवश्यकता छैन है। म प्रश्न नम्बर 15मा अगाडि बढिहाल्छु है त। 15 नम्बरको प्रश्न के छ यतातिर लागौँ। अबको हाम्रो प्रश्न नम्बर 15, यो प्रश्नलाई हेर्नुहोस्। What is the probability of getting 53 Sundays in a leap year? यदि कुनै इयर लिप इयर छ अर्थात् अधिक वर्ष छ भने 53वटा आइतबार पर्ने सम्भाव्यता कति हुन्छ? आइतबार मात्रै होइन, 53वटा शनिबार पर्ने सम्भाव्यता पनि त्यति नै हुन्छ, 53वटा शुक्रबार पर्ने सम्भाव्यता पनि त्यतिकै हुन्छ। जुनसुकै भए पनि 53वटा बार पर्ने सम्भावना, कुनै पनि बार 53 पटक आउने सम्भावना कति हुन्छ? अब हेर्नुहोस्, यो 366 दिन भनेको 52 हप्ता 364 प्लस 2 दिन हो। अब ध्यान दिनु होला, 52 हप्तामा 52वटा त सबै बार पर्यो नि, जुनसुकै बार पनि 52 पटक पर्यो। आइतबार पनि 52 पटक, शनिबार पनि 52 पटक, जुनसुकै बार पनि 52 पटक पर्यो, 52 पटक त सबै पर्छ। अब बाँकी 2 दिनमा सन्डे पर्ने सम्भाव्यता कति हुन्छ त भन्दा बाँकी 2 दिनमा सन्डे पर्ने सम्भाव्यता भनेको 2 दिन डिभाइड बाई जम्मा कतिवटा बार हो, 7वटा बार हो, त्यसैले 2/7 हाम्रो एन्सर हुनुपर्छ। सजिलो प्रश्न, सानो प्रश्न, कन्फ्युज हुने ठाउँ हुन्छ, तपाईँहरू झुक्किनुहुन्छ। अहिले बुझ्नु पर्यो। अब यस्तो प्रश्न आएमा नझुकिनुहोस्, जुनसुकै बार भने पनि 2 दिन एक्स्ट्रा हुन्थ्यो, त्यसैले 2/7। लिप इयर नबनेर नर्मल इयर भनेको भए 1/7 हाम्रो एन्सर हुनुपर्थ्यो। सो बुझ्नु भएको छ पक्कै पनि कन्सेप्ट हो, क्लियर हुनुहुन्छ नि होइन? ल यसलाई अब ध्यान दिइराख्नुहोस्, म अगाडि बढ्छु। प्रश्न नम्बर 16 के छ हाम्रो 16 नम्बरको प्रश्न, त्यतातिर अब अगाडि बढौँ। ल ठिक छ, ओके। कन्फ्युज हुनुभएको छ होला अलिअलि, तपाईँहरूलाई त्यो डाउट लागिरहेको थियो होला। अब बुझ्नुहोस्, त्यो 2 दिनमा आइतबार पर्ने सम्भावना कति हुन्छ भनेको, 2 दिनमा आइतबार पर्ने सम्भावना 2 जम्मा 7 दिन 2/7 हाम्रो एन्सर भएको हो भनेर बुझ्नुहोस्। प्रश्न नम्बर 16मा हामी बढ्छौँ। यो प्रश्नले अब के भनेको छ त भन्ने कुरा हेर्नु पर्यो। एउटा आयतको लम्बाइ 16%ले बढाइयो, चौडाइ 5%ले घटाइयो भने त्यसको क्षेत्रफल कति प्रतिशतले परिवर्तन हुन्छ भनेको छ। अब लम्बाइ 16%ले बढाइयो, हेर्नुहोस्, लम्बाइ 16%ले बढाइयो भने एक्स भनेको 16 राख्ने, एउटा बढाइएको हुनाले प्लस राख्ने, र चौडाइ 5%ले घटायो भने छ वाइ राख्नुहोस् -5, किनकि घटाइएको छ। र यस्तो खाले प्रश्न आउँछ क्षेत्रफल सम्बन्धी भने अब तपाईँले एउटा फर्मुला लेख्नुहोस्, नेट चेन्जको कन्सेप्टलाई युज गर्न मिल्छ। यो भनेको x plus y plus xy by 100 भन्ने फर्मुला तपाईँले याद गरिराख्नु पर्यो। यो फर्मुला एरियाको लागि युज गर्न सकिन्छ। अब भ्याल्युज सब्सटिच्युट गरौँ। एक्स भनेको ठाउँमा 16 राखौँ, वाइ भनेको ठाउँमा -5 राखौँ। एक्स भनेको ठाउँमा 16, वाइ भनेको ठाउँमा -5 डिभाइड बाई 100। यो भनेको 16मा 5 घटी 11, अनि यहाँ माइनसको माइनस 16 पञ्चे 80, 80 बाई 100 भनेको त 0.8, 11 माइनस 0.8 भनेको यो 10.2 हुन्छ। अगाडि प्लस नै हो किनकि यो सबै प्लसमै आइरहेको छ भने 10.2%ले बढ्छ भन्न पाइन्छ। Increases by 10.2%, option A हाम्रो करेक्ट एन्सर हुनुपर्छ प्रश्न नम्बर 16मा। र यो कन्सेप्टलाई ध्यान दिनुहोस्, यो इम्पोर्टेन्ट छ, यस्तो कन्सेप्ट हामीले जानिराख्नु पर्छ। ल मिलाउनु भएको थियो इक्जाममा के के छ ल भन्नुहोस् त अहिले, अथवा अहिले तपाईँले बुझ्नु भएको छ होला पक्कै पनि। म अर्को प्रश्नमा गइहाल्छु, 17 नम्बरको प्रश्नमा। अब 17 नम्बरको प्रश्न के छ त त्यतातिर लागौँ। यो प्रश्न हेर्नुहोस्, यो प्रश्नले भनेको कुरा बुझ्नु पर्यो। अब हामी यो प्रश्न अलिकति ट्रिकी छ अथवा अलिकति तपाईँहरूको वर्ड नलेज टेस्ट गर्छ यसले। के भनेको छ भनेर हेर्नुहोस्। If it is possible to make a word from the third, हेर्नुहोस् है, थर्ड भनेको आर हो, आर, फिफ्थ भनेको सी हो, सी, सिक्स्थ भनेको एच, एट्थ भनेको ए र टेन्थ भनेको आई। यति अक्षरहरूलाई मिलाएर only once, each letter only once, अर्थात् एउटा अक्षरलाई एक पटक मात्रै प्रयोग गरेर यो लेटरहरूबाट 5 अक्षरको वर्ड बनाउन मिल्छ। 5 अक्षरको एउटा वर्ड बनाउनु भनेको छ। यदि त्यस्तो वर्ड बन्छ भने तपाईँले त्यो वर्डको थर्ड लेटर चाहिँ तपाईँको एन्सर हुनुपर्छ। यदि त्यस्तो वर्ड बन्दैन भने, बन्नै सक्दैन भने why answer लगाउनु भनेको छ। र त्यस्तो वर्ड यदि एउटा भन्दा बढी बन्छ भने, सरी, एउटा भन्दा बढी बन्छ भने वाइ, अनि एन्सर त्यस्तो बन्दै बन्दैन भने जी लगाउनुहोस् भनेको छ। अब के गर्ने त, यसबाट के बनाउन मिल्छ सिधा म भनिदिन्छु। हेर्नुहोस्, CHAIR chair भन्ने वर्ड बन्छ, योभन्दा बाहेक अरू वर्ड खोज्नुहोस्, 5 अक्षरले कुनै पनि वर्ड बन्दैन। चेयर भन्ने वर्ड बन्छ, त्योभन्दा बाहेक बन्दैन। एउटा मात्रै बन्छ भने त त्यसको थर्ड लेटर नै एन्सर हो तपाईँको भनेको छ भने यसको थर्ड लेटर त ए हो नि, त्यसैले ए हाम्रो एन्सर हुनुपर्छ र ए भनेको अप्सन नम्बर बीमा दिएको देख्न सकिन्छ। यदि हामीलाई अब एउटा भन्दा बढी बनेको भए हाम्रो एन्सर why हुनुपर्थ्यो, एउटा पनि वर्ड नबनेको भए एन्सर जी हुनुपर्थ्यो। एउटा बन्यो, त्यसैले त्यसको थर्ड लेटर यो ए नै हाम्रो एन्सर हुनुपर्छ भनेर अहिलेको प्रश्नले भनेको छ। यसलाई एक्चुअली राम्रोसँग फेरि चेक गर्नुहोस्, गाह्रो कुरा होइन, तर वर्ड नलेज टेस्ट गर्छ यो प्रश्नले तपाईँहरूको। म प्रश्न नम्बर 18 मा जान्छु। अब 18 नम्बरको प्रश्न के छ त, त्यतातिर अगाडि बढौँ है त। यो प्रश्न हेर्नुहोस्, 18 नम्बरको प्रश्न। 18 नम्बरको प्रश्न अलि इन्ट्रेस्टिङ छ, एनालोजीबाट छ, नम्बरको पार्टबाट के भनेको हो भनेर बुझौँ। अब 43को 64 भए 72को कति हुन्छ? यहाँ धेरै कुरा छ, यसमा पनि मैले धेरै भनिराख्नुपर्ने कुरा होइन, सिधा लजिक दिँदा हुन्छ, किनकि लजिक तपाईँले बुझ्नु जरुरी छ। धेरै तरिकाले हेर्नुभयो होला, मिलेन होला, कसरी गर्न सकिन्छ हेर्नुहोस्। अब 43 भनेको 4लाई मैले यहाँ ल्याएँ र 4को पछाडिको जुन 3 छ यो 3लाई मैले पावरमा राखेँ। 43 भनेको 4को पावर 3 बनाइदिएँ मैले, 4लाई तल 3लाई पावरमा राखेँ, 4को क्युब 64 हुन्छ। सिमिलरली अब यता 72, 7लाई यहाँ राखेँ, 2लाई लगेर पावरमा राखिदिएँ, 7को स्क्वायर 49 हाम्रो एन्सर हुनुपर्छ। अहिलेको प्रश्नमा 18 नम्बरको प्रश्न एन्सर कति भयो? 49 हुने भयो। सो अप्सन नम्बर ए 49 हाम्रो करेक्ट एन्सर हुनुपर्छ भनेर बुझ्नुहोस् 18 नम्बरको प्रश्न। यसपछि फेरि प्रश्न नम्बर 19तिर जाउँ। 19 नम्बरको प्रश्न के छ त, त्यतातिर अगाडि बढौँ है त। यो प्रश्न हेर्नुहोस्, फिगर सिरिज भन्ने टपिकबाट सोधेको प्रश्न छ र यो प्रश्नलाई बुझ्नतिर लागौँ। अब के छ त यो प्रश्नले भनेको कुरा हामीले हेरौँ। यहाँ हामीसँग यो प्रश्नमा के के आएको छ हेरौँ है त। यहाँ हेर्नुहोस्, यो तिनवटा सिम्बोल सिधा सिधा मैले यसको लजिकतिर लगिहालेँ। यो तिनवटा सिम्बोल यहाँ आयो तर माथिबाट तल सर्यो एक स्टेप, र यो माथिको पोजिसनमा नयाँ अक्षर आयो। फेरि हेर्नु होला, माथिको सी इक्वल टु र एक्स यहाँ तल झऱ्यो, माथि फेरि नयाँ चित्र आयो, फेरि माथिको स्क्वायर सी इक्वल टु तल झऱ्यो, माथि फेरि नयाँ आयो। फेरि हेर्नुहोस् यहाँ पनि एरो स्क्वायर सी तल झऱ्यो, माथि नयाँ आयो भने अब हरेक पटक माथिको तिनवटा अक्षर तल सर्नुपर्छ भनेको यो प्लस एरो र स्क्वायर तल सर्नुपर्छ। प्लस एरो स्क्वायर छैन, प्लस एरो स्क्वायर छैन, प्लस एरो स्क्वायर छैन, प्लस एरो स्क्वायर छ। प्लस एरो स्क्वायर भएको एउटा मात्रै चित्र भनेको चित्र नम्बर 4 हो, त्यसैले हाम्रो एन्सर 4 नम्बर चित्र अप्सन नम्बर डी हुनुपर्छ। के भयो? माथिको तिनवटा चित्र तल झऱ्यो, माथिपट्टि नयाँ चित्र आयो। यसरी बुझ्नुपर्छ प्रश्न नम्बर 19। यस पछाडि 20 नम्बरको प्रश्नतिर हामी लाग्छौँ। प्रश्न नम्बर 20 के छ त भनेर हेरौँ। 20 नम्बरको प्रश्न, यो प्रश्नलाई हेर्नुहोस्। यो प्रश्नले भनेको छ which of the following figure is different from the rest, कुन चित्र अरूभन्दा फरक छ, फिगर क्लासिफिकेसन। र यसलाई बुझ्नु पर्यो तपाईँहरूले के भनेको छ। ल भन्नुहोस् तपाईँहरूको एन्सर के आयो यसमा, तपाईँहरूले यसमा के एन्सर लगाउनु भयो? Which of the following figure is different from the rest, दिएको मध्ये कुन अरूभन्दा फरक छ। अब हेर्नुहोस्, पहिला सुरु यहाँ ब्ल्याक डट र व्हाइट डट दिएको छ, खोज्नु पर्यो त्यसमा। ब्ल्याक डट तिनवटा, व्हाइट डट एउटा एक साइडमा, यता व्हाइट डट तिनवटा, ब्ल्याक डट एउटा अर्को साइडमा। यहाँ पनि व्हाइट डट एउटा, ब्ल्याक डट तिनवटा, व्हाइट तिनवटा, ब्ल्याक एउटा, राइट साइडमा लेफ्ट साइडमा पालै पालो। यसमा हेर्नुहोस्, व्हाइटवाला तिनवटा, ब्ल्याकवाला एउटा, ब्ल्याकवाला तिनवटा, व्हाइटवाला एउटा। फेरि यहाँ पनि ब्ल्याक तिनवटा, व्हाइट एउटा, व्हाइट तिनवटा, ब्ल्याक एउटा, सबै मिलेर बसेको छ, बराबरी मिलाएर आएको छ। भने अब कसरी छुट्याउने त हामीले, कुनलाई फरक मान्ने त भन्दा अब हेर्नुहोस्, यो सबै छुटिसकेपछि अब हामीले चारवटा प्रश्नलाई राम्रोसँग कम्पेयर गरेर हेरौँ। अब कम्पेयर गरेर हेर्दा यसमा लेफ्ट साइडमा तिनवटा कालो एउटा सेतो, यसमा लेफ्ट साइडमा तिनवटा कालो एउटा सेतो, यसमा लेफ्ट साइडमा तिनवटा सेतो एउटा कालो, र यसमा लेफ्ट साइडमा तिनवटा कालो एउटा सेतो। मतलब अप्सन सीमा चाहिँ लेफ्टमा तिनवटा सेतो एउटा कालो, अरू सबैमा तिनवटा कालो एउटा सेतो, तिनवटा कालो एउटा सेतो लेफ्टमा छ, अरू सबैमा। तर यसमा राइट साइडमा त्यस्तो दिएको छ, अथवा लेफ्ट र राइट इन्टरचेन्ज गरेर दिएको छ। त्यसैले अप्सन नम्बर सी हाम्रो करेक्ट एन्सर हुनुपर्छ भनेर बुझ्नु पर्यो। प्रश्न नम्बर 20 ठिक छ। अबका प्रश्नहरू सबै सजिला प्रश्न छन्। प्रश्न नम्बर 21 मा जाउँ। 21 नम्बरको प्रश्न के रहेछ त्यसलाई बुझ्ने प्रयास गरौँ है त। यो प्रश्न हेर्नुहोस्, यो प्रश्न अलिकति गाह्रो छ। यो चाहिँ यसको कन्डिसन म तपाईँलाई भनिदिइहाल्छु। यो चित्र अलिकति गाह्रो छ। यसले के भनेको भनेर हेर्नुहोस् पहिला। यसले भनेको छ कम्प्लिट the analogy, analogy पुरा गर्नुहोस् अर्थात् समरूपता पुरा गर्नुहोस् भनेको यो चित्रको जोडी यो चित्र भए यो चित्रको जोडी को हो खोज्नुहोस् भनेर भनेको छ। कसरी हो त यो दुईटाको सम्बन्ध भनेर तपाईँले बुझ्नु पर्यो। अलिक कम्प्लेक्स छ, छाया पारेको कुराहरू छ। छाया पारेको कुरा छ भने कन्सेप्ट तपाईँले बुझ्नु पर्यो। यो चित्रलाई म थोरै एकचोटि तपाईँलाई साइडमा बनाएर देखाइदिन्छु, थोरै यसलाई बुझ्ने प्रयास गर्नुहोला। यो चित्रलाई अब हामीले हेरौँ। अब यसमा हेर्ने हो भने यो चित्रलाई मैले मिरर इमेज बनाइदिएँ है त। यो राइटको लेफ्टमा ल्याइदिएँ, यो दुईटामा छाया परेर आयो। अनि यो लेफ्टको राइटमा लग्यो भने यसरी छाया पर्यो। यसलाई मैले मिरर इमेज बनाएँ। अब यसमा फेरि यो चित्रलाई के गरिदिएँ मैले अर्कोमा भने, अब हेर्नुहोस् है यहाँनिर के गरिदिएँ अझै भने मिरर इमेज त बनाएँ, मिरर इमेज गरेर अझै अर्को एउटा काम गरेँ। छाया परेको यो दुईटा थियो, साटेर माथि छाया पारिदिएँ। यहाँ छाया परेको यो थियो, बाँकी दुईटामा छाया पारिदिएँ। अनि यो बिचमा पनि खाली थियो, यसमा छाया पारिदिएँ। भनेपछि छाया परेको र खाली ठाउँलाई मैले साटिदिएँ। पहिला मिरर इमेज, त्यसपछि छाया पारेको र खालीलाई साटियो भनेर हामीले बुझ्नु पर्यो। त्यही तरिकाले यसलाई हेर्ने हो भने यसलाई पनि पहिला मिरर इमेज गरौँ। मिरर इमेज कसरी गर्न सकिन्छ भनेर हेर्नुहोस्। 9 कोठा दिएको छ, यसरी 9 कोठा दिएको छ भने अब यसलाई छाया पारेको भाग यता जानु पर्यो, बिचको छाया पारेको यही नै भइहाल्यो, यो लेफ्टको दुईटामा छाया परेर आउनु पर्यो। यो मिरर इमेज भयो। यो मिरर इमेजलाई अब के गर्नु पर्यो त हामीले भन्दा, अब हेर्नुहोस् है, मिरर इमेजलाई हामीले अब के गर्ने भन्दाखेरि यसको फेरि अब छाया परेको ठाउँहरू साटिदिनु पर्यो। कसरी साट्ने त भनेर हेर्नुहोस्। छाया परेको ठाउँ अब हामीले हेर्न सक्छौँ। यो कन्डिसनलाई अब यो छाया परेकोलाई यो दुईटा छाया पार्नु पर्यो खालीलाई, यो खालीलाई पनि छाया पार्नुहोस्, यो दुईटा खालीलाई पनि छाया पारिदिनुहोस्। हाम्रो एन्सर कुन बन्छ भनेर अब तपाईँले हेर्नुहोस्। यो एन्सर कुन हो तपाईँले चेक गर्न सक्नुहुन्छ। मैले जस्ट एउटा 30 सेकेन्डको ब्रेक लिएँ है त। ओके, हामी अब कन्टिन्यू गर्छौँ। मैले थोरै ब्रेक लिइहालेँ। अब यो प्रश्न पक्कै पनि बुझ्नु भएको छ। एन्सर के आयो? बी आयो। कुन भयो हेर्नुहोस् त यस्तो एन्सर, यो त हुन सक्दैन। सो बी चित्र हाम्रो एन्सर हुनु पर्छ। पक्कै पनि तपाईँले यो एन्सर मिलाउनु भयो। अब यस पछाडि अब बाँकी प्रश्नहरूमा हामी जान्छौँ। बाँकी प्रश्नहरू के छ, कसरी बढ्न सकिन्छ भनेर हामी अगाडि हेर्छौँ। प्रश्न नम्बर 22, यो प्रश्न डट सिचुएसनबाट छ र कुन एन्सर आयो तपाईँहरूको हेर्नुहोस् त। यो प्रश्नले एन्सर के आयो भनेर हामीले बुझ्नु पर्यो। यसमा अब दिएको डटहरूको सम्बन्धलाई बुझ्नुहोस्। यो एउटा डट दिएको छ सर्कल र स्क्वायरमा, सर्कल र स्क्वायर भित्र। सो सर्कल र स्क्वायरमा मात्रै डट राख्ने ठाउँ यहाँ छ, यहाँ पनि छ। यहाँ सर्कल र स्क्वायरमा मात्रै राख्न मिल्दैन, यहाँ राख्न मिल्छ, एउटा आउट भयो। अर्को डट यसलाई हेर्नुहोस्, सर्कल बाहिर अरू तिनटैको भित्र यहाँ एउटा ठाउँ छ। यहाँ हेर्ने हो भने सर्कल बाहिर अरू तिनटैको भित्र राख्नै मिल्दैन। यहाँ हेर्ने हो भने सर्कल बाहिर अरू तिनटैमा राख्ने ठाउँ देखिँदैन, त्यसैले यो पनि हुँदैन। हाम्रो एन्सर 1 नम्बर चित्र नै हुनुपर्छ र 1 नम्बर चित्र हुनुपर्छ भने अप्सन ए हाम्रो करेक्ट एन्सर हुनुपर्छ। अर्को एउटा चाहिँ रेक्ट्याङ्गल र स्क्वायरमा मात्रै छ। रेक्ट्याङ्गल र स्क्वायरमा मात्रै डट राख्ने ठाउँ यहाँनिर थोरै जस्ट एकदम थोरै देखिँदो रहेछ। अरूमा रेक्ट्याङ्गल र स्क्वायरमा मात्रै डट राख्ने ठाउँ यसै पनि छैन। त्यसैले हाम्रो एन्सर 1 नम्बर नै हुनुपर्छ। अब यो भयो 22 नम्बरको प्रश्न, जुन टपिकको नाम हो डट सिचुएसन। अब 23 नम्बरको प्रश्नतिर हामी अगाडि बढौँ। 23 नम्बर के छ त, 23 नम्बर कसरी दिएको छ भन्ने कुरा बुझौँ। 23 नम्बरको प्रश्न, यो प्रश्न हेर्नुहोस्, एम्बेडेड फिगर अर्थात् दिएको चित्र कहाँ लुक्या छ पत्ता लगाउनुहोस् भनेको हो। यसको एन्सर त म सिधा सिधा भन्नेछु किनकि यसमा टाइम लगाउनु अर्थ छैन, तपाईँले अलि राम्रोसँग हेर्नुहोस्। यो चित्र कसमा भेट्न सकिन्छ खोज्नुहोस् भनेको छ। सो त्यसलाई खोज्नको लागि अब हेर्नुहोस्, यो चित्र मैले सिधा सिधा लिएर जान्छु, यो सिधा यो लाइन यहाँ बनाएँ मैले, अनि त्यसपछि चाहिँ मोटो लाइन बनाइदिन्छु, हेर्नु होला। यो लाइन यहाँ बनाएँ मैले, त्यसपछि यो लाइन ताने, त्यसपछि यो लाइन ताने, त्यसपछि यो लाइन ताने, अनि यो लाइन र यो लाइन। यसरी हामीले यो चित्र यसरी घुमेर यो चित्र पहिलो चित्रमै देख्न सक्छौँ, अरू कुनै पनि चित्रमा यो हेर्न पोसिबल छैन। त्यसैले 1 नम्बर चित्र नै हाम्रो करेक्ट एन्सर हुनुपर्छ। 23 नम्बरको प्रश्नमा इम्बेडेड फिगर, यसमा टाइम लाग्ने कुरा केही पनि छैन। सो तपाईँले मजाले बुझ्नु भएको छ होला, राम्रोसँग हेर्ने प्र्याक्टिस गर्नुपर्छ तपाईँले यसमा। प्रश्नमा जान्छौँ, 24 नम्बरको प्रश्न के छ भनेर त्यतातिर अगाडि बढौँ। 24 नम्बरको प्रश्न यो प्रश्न छ र यसमा हामीलाई अब स्क्वायर कम्प्लिट गर्ने गरी प्रश्न सोधेको छ। दिएको चित्रलाई कुन चित्र जोड्यो भने स्क्वायर बन्छ भनेर हामीलाई प्रश्न सोधेको छ। त्यसैले अब यसको कुरा कुरामा हामी अगाडि जानु पर्यो। 24 नम्बरको प्रश्न, यो प्रश्नले के भनेको रहेछ त भनेर अब हामी हेर्छौँ। यसलाई स्क्वायर बनाउनु पर्यो भने पहिला तपाईँले यसलाई स्क्वायर भनेको त थाहा छ नि, सबै साइड बराबरी गर्ने हो, त बराबरी गर्नतिर लाग्नुहोस् र यसरी हुन्छ भने अब यो बेलामा कसरी जोड्न सकिन्छ भन्ने कुरा हेरौँ। यो चित्र हामीलाई चाहियो र यो चित्रमा बिचको चुच्चो भाग एकतिर सिधा एकतिर छड्के छ, 1 नम्बरमा त्यस्तो छ, 2 नम्बरमा नि छ, 3 नम्बरमा नि छ, 4 नम्बरमा पनि भएको जस्तै देखिन्छ। र अर्को कुरा भनेको यो बाहिरको चुच्चोहरूलाई तपाईँले हेर्नुपर्छ। बाहिरको चुच्चोहरू बराबरी लेभलमा छ। अब बन्ने चित्रमा भित्रको पार्टहरू, अब बन्ने चित्रमा भित्रको पार्ट भनेको एउटा यो भाग चुच्चो आउने भाग, यो चुच्चो आएको भाग भनेको अब बन्ने भाग यो एउटा भाग र यो भाग बराबरी लेभलमा हुनुपर्छ। अर्को भाग अलिकति तल हुनुपर्ने, यो मिलेको छैन, त्यसैले 1 नम्बर हुन सक्दैन। हेर्नुहोस् है, कुरा ध्यान दिनुहोस्। फेरि यसमा हेर्नुहोस्, बाहिरको यो दुईटा भाग बराबरी हुनुपर्छ। बाहिरको दुईटा भाग बिचमा सम्म भाग, यो दुईटा बराबरी छ, यो अलिकति बाहिर छ, यो हुन सक्छ। यहाँ हेर्नुहोस्, बाहिरको दुईटा भनेको यो भाग र यो भाग बराबरी छ। यतातिर त यो चित्र मिले जस्तो नै देखिँदैन। अब एकछिन होल्डमै राखौँ, यो पनि उताबाट घुमेर आएर हेर्छौँ भने यो चित्र मिल्ने सम्भावना हुन्छ। यो चित्रमा जाउँ, 4 नम्बर चित्रमा बाहिरको दुईटा यो समूहवाला भागसँग जोडिएको भाग बराबरी हुनुपर्छ, बराबरी यसमा भएको छ। अर्को भाग अझै बाहिर अर्थात् बाहिरसम्म हुनुपर्ने, टाढासम्म हुनुपर्ने, त्यो पनि ठिक छ। अब भित्री कुरा हेरिसकेपछि बाहिरको कन्डिसन हेरौँ। बाहिरको कन्डिसन भनेको यो दुईटा चित्र बराबरी लेभलमा हुन्छ, बाहिरको यो बराबरी लेभलमा छ, यो पनि बराबरी लेभलमा छ। हामीले हेर्दा सरी 1 नम्बर आउट भइसकेको छ, यो पनि बराबरी लेभलमा छ, यो पनि बराबरी लेभलमा छ। अब कतातिर छड्के हुने त भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। अब बन्ने चित्रमा जुन यो छड्के भएर आउने भाग छ त्योसँग जोडिएको भाग तेर्सो हुनुपर्छ। भनेको सुरुमा छड्के आयो, यो एक त आउट भइसक्यो, सुरुमा यो छड्के आयो, यो भाग तेर्सो हुनुपर्ने हो। त्यसै गरी यो छड्के आयो, यो भाग तेर्सो हुनुपर्ने, यो छैन। यो छड्के आयो, यो भाग तेर्सो छ। अब यो दुईटा कन्डिसनलाई हामीले 2 नम्बर र 4 नम्बरलाई हेरौँ। 2 र 4 मा कुन चित्र हाम्रो बेटर हुन सक्छ, यसलाई तपाईँले मिलाउने प्रयास गर्नु पर्यो है। 2 र 4 मा तपाईँले मिलाउने प्रयास गर्नुहोस्। यताबाट जुन चित्र आएको छ सिधाबाट आउने छड्के हुनु पर्यो। सिधाबाट भनेको हाम्रो यो सम्म भागबाट आएको छड्के छ, सम्म भागबाट आएको वाला छड्के हुनुपर्ने 4 नम्बरमा भएको रहेनछ भने अब त्यो बेलामा हाम्रो एन्सर 2 नम्बर चित्र हामी कन्फर्म गर्न सक्छौँ। अलि मजाले डिटेल हेर्नुपर्छ, हाइटहरू मजाले कम्पेरिजन गर्नुपर्छ, त्यति भयो भने मात्रै यो खालको प्रश्न हामी मिलाउन सक्छौँ। यस्तो प्रश्न मैले रेगुलर रूपमा राखिरहेको छु, सो that धेरैजनालाई यो गाह्रो लाग्ने प्रश्न मिलाउन सजिलो होस् भनेर। सो यसलाई एकचोटि राम्रोसँग फेरि पनि हेर्नुहोस्। अहिलेलाई मैले यो प्रश्नलाई छोडेर 25 नम्बरको हाम्रो आजको अन्तिम प्रश्नमा लिएर जान्छु। 25 नम्बरको प्रश्न, यो प्रश्नलाई हेर्नुहोस् र यो प्रश्नले के भनेको छ, यो प्रश्नले हामीलाई भनेको छ तलको चित्रमा जसरी ऐना राख्दा दिएको अक्षरहरूको समूहको आकृति कस्तो बन्छ, अर्थात् यसको मिरर इमेज कस्तो हुन्छ भनेको हो। तर मिरर चाहिँ यसरी राख्नुहोस् भनेको छ। मिरर तल राखेर मिरर इमेज भन्यो भने त्यो वाटर इमेज हो, यही कुरा बुझ्नु पर्यो तपाईँहरूले। मिरर तल राखियो र मिरर इमेज भन्यो भने पनि बुझ्नु पर्यो, मिरर तल राख्ने बित्तिकै वाटर इमेज हो। त्यसैले डी सुरुमै हुनुपर्छ र उल्टो हुन पाउँदैन, त्यसैले डी सुरुमै आएको कन्डिसन यो उल्टो भएको छ। यहाँ हेर्ने हो भने DOLLAR सबै उल्टो भएको छ। यसमा लेफ्ट फर्क्यो, यो हुन पाउँदैन।
यसमा पनि लेफ्ट फर्कै यो हुन पाउँदैन भने हामी यो बेलामा 2 नम्बर चित्र नै हाम्रो करेक्ट वाटर इमेज हो भनेर भन्न सक्छौँ। यो भइसकेपछि हाम्रो आजको 25वटा प्रश्नको सोल्युसन, 25वटा प्रश्नको फिडब्याक कम्प्लिट हुन्छ। अलिकति समयको थोरै टाइट कारणले गर्दा म केही स्पिडमा, भनेको मतलब अलिकति स्पिड छिटो जानुपर्ने बाध्यता हुन्छ, त्यो कुरालाई यहाँहरूले बुझ्नुहोला। र आजको सेसनबाट चाहिँ म यहाँहरूबाट बिदा हुन्छु। रेगुलर सेसनमा यहाँहरू यदि हाम्रो क्लास जोइन गर्न चाहनुहुन्छ, एम्बिसन गुरुको हाम्रो टिमसँग क्लास जोइन गर्न चाहनुहुन्छ भने दिएको सम्पर्क नम्बरहरूमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। आजको लागि म बिदा हुन्छु। फेरि अर्को हप्ता हामी इक्जाम प्लस फिडब्याक लिएर उपस्थित हुनेछौँ। नमस्ते, शुभरात्रि।